आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
तपाई यो आँधी हुँदै जानुहुनेछ। जयमसी। आज मंगलबार फेब्रुअरी ४ तारिक माघ २२ गते। आजको बाइबली खण्ड प्रेरितको पुस्तक 27 अध्यायको 25 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, म परमेश्वरमा विश्वास गर्छु, मलाई जस्तो बताइएको छ ठिक त्यस्तै हुनेछ। रोमको यात्रामा पावल विनाशकारी आँधी हुँदै गएका थिए। उनको कथाले हामीलाई महत्त्वपूर्ण 3 वटा शिक्षा दिन्छ। पहिलो, तपाईको अनाज्ञाकारिताले आँधी ल्याउन सक्छ। कप्तानले पावलको चेतावनीलाई बेवास्ता गरेका हुनाले उनले आफ्नो जहाज, आफ्नो सामान र झन्डै आफ्नो जीवन समेत गुमाउनु परेको थियो। तपाईको अनाज्ञाकारिताले तपाईको स्वास्थ्य, आर्थिक कुरा, परिवार र पेशामा नै संकट ल्याउन सक्छ। तिमीलाई मन लाग्छ भने यो गर भनेर परमेश्वरले आफ्ना आज्ञाहरू दिँदा तपाईको इच्छाको भरमा छोड्नु भएको छैन। उहाँले जे भन्नुहुन्छ त्यसको अर्थ त्यही हुन्छ अनि त्यो चाहिँ तपाईकै भलाइको निम्ति हो। त्यसकारण ध्यान दिनुहोस्। दोस्रो, आँधीमा तपाईं एक्लै हुनुहुन्न। परमेश्वर तपाईको साथमा हुनुहुन्छ र उहाँले तपाईलाई हेरिरहनु भएको छ। पावलले भने, जुन परमेश्वरको म हुँ र जसको आराधना म गर्दछु, उहाँका एक दूत आज राति मेरो छेउ खडा भए। उनले मलाई भने, पावल नडराऊ, सबैका प्राण परमेश्वरले तिम्रो हातमा दिनुभएको छ। यसकारण मित्र हो, साहस गर्नुहोस्। म परमेश्वरमा विश्वास गर्छु। परमेश्वर तपाईंसँगै जहाजमा हुनुहुन्छ भने शक्तिशाली आँधी आए पनि त्यसले तपाईलाई डुबाउने छैन। तेस्रो, जब तपाई परमेश्वरका प्रतिज्ञाहरूमा स्थिर रहनुहुन्छ, तपाईसँग उहाँको अख्तियार हुनेछ। पावल एक कैदीका रूपमा देखिन्थे, तर वास्तवमा उनीसँग कप्तानको भन्दा धेरै शक्ति थियो। साङ्लाले बाँधिएको भए तापनि जहाजमा उनी चाहिँ सबैभन्दा स्वतन्त्र मानिस थिए। जब तपाईले परमेश्वरको आवाज स्पष्टसँग सुन्नुहुन्छ, तपाईले जस्तोसुकै परिस्थितिलाई पनि सामना गर्न सक्नुहुनेछ भनी तपाईले देख्नुहुनेछ, किनभने उहाँको वचनले भन्दछ, तेरो विरुद्धमा बनाएको जुनसुकै हतियारले पनि तँलाई जित्न सक्ने छैन र तँलाई दोषी ठहराउने हरेक जिब्रोलाई तैँले नै दोषी ठहराउने छस्। यो चाहिँ परमप्रभुका दासहरूको पैतृक सम्पत्तिको हक हो। यो कुरा तपाईले यशैयाको पुस्तक 54 अध्यायको 17 पदमा हेर्न सक्नुहुन्छ। त्यसकारण तपाईको लागि आजको वचन छ, परमेश्वरमा भरोसा गरिरहनुहोस् अनि उहाँले तपाईलाई संकट पार गराएर ल्याउनुहुनेछ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9851181147, 9802204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसिह।